Hello everyone, welcome back to my mini vlog. आज चाहिँ हाम्रोमा माग छ नि त, हाम्रो प्रसादको लागि म वाचिपा पकाउँदैछु आज। सबैभन्दा सुरुमा तेल लाएँ, पालो आयो प्याज लाउनेको। यसमा भन्नुपर्दा चाहिँ मलाई पकाउन आउँदैन के, मैले चाहिँ ट्राई मात्र गरेको। यसपछि हाम्रो कुखुराको मासु मसिनो काटेर हाल्नुपर्छ के। मासुलाई चाहिँ मजाले चलाएँ मैले। आज मैले पहिलोचोटि पकाएको, मिठो भएन भने चाहिँ मलाई मार्नुहुन्छ के। नजानी नजानी तर पनि फुल कन्फिडेन्समा म पकाइरहेको थिएँ के। हाम्रो चाहिँ वर्षमा एकचोटि सधैँ पूजा गरिन्छ के। तीन चुलालाई हामी चाहिँ पूजा गर्छौँ के। विशेष गरी हाम्रो कोपा पनि यही तीन चुलामा बस्नुहुन्छ के। कोपालाई सम्झिँदै कोपाको नाममा हामी पूजा गर्दैछौँ। माङमा चाहिँ हाम्रो सबै दाजुभाइलाई बोलाएर खानासाना पकाएर खान्छौँ के, सबैजना मिलेर। सुँगुरको मासु पकाउनका लागि जिम्मा लिनुभएको मेरो फुपू। अब खानामा खानका लागि चटनी त छुटाउनै भएन, त्यसको लागि मैले मेसुको चटनी बनाएको छु। यता म चाहिँ बाहिर वाचिपा बनाउँदै थिएँ, मैले यता पकाइरहेको छु नि त। भित्र चाहिँ फुपूले सुँगुरको मासु, कुखुराको मासु खाना बनाउनु हुँदै थियो, मैले चाहिँ बाहिर बनाइरहेको थिएँ कि। वाचिपा भनेको चाहिँ कतिलाई थाहा नहुन सक्छ कि, राईले चाहिँ छुटाउनै नहुने कुरा हो कि। वाचिपा भनेको चाहिँ हाम्रो प्रसाद हो नि त। यसको लागि मैले यस्तो मिहिनेत गरेर पकाइरहेको छु अनि सबैले हेरिरहनु भएको छ। अनि मलाई पनि देखाउनु न पकाएको भन्दै मैले कोमालाई भनेँ अनि कोमाले देखाउनु भयो। हाम्रो चाहिँ यत्तिकोसम्म भएको रहेछ। अब त्यसपछि चामल हाल्ने पालो आयो नि त, चामल पनि हाल्नुपर्छ। चामल चाहिँ भिजाएर हाल्नुपर्छ। मलाई पछाडि कोमाले पनि भन्नुहुँदै थियो कि आज तैँले कस्तो पकाउँछस् चाख्नु पर्ला भन्नुहुँदै थियो। अनि हुन्छ हुन्छ म मिठो पकाइहाल्छु नि भन्दै म पकाइरहेको थिएँ क्या। चामल हाल्दै बोल्दै गरिरहेको थिएँ। अलिअलि कोमालाई गफ त लाउनु परिहाल्यो नि होइन। अनि त्यसपछि अब यसलाई मजाले चलाउनुपर्छ कि, यसलाई घोल्नुपर्छ, मजाले मिक्स गर्नुपर्छ नि त, नत्र भने यो एकै ठाउँ मात्र बस्छ के। मलाई कस्तो हुन्छ भनेर मलाई पनि पुरै एक्साइटेड हुँदै म पकाइरहेको थिएँ। भरे हाम्रो सबैजनाले खानुपर्ने हो नि त, अनि भरे मिठो भएन भने त मेरो लाज हुन्छ। देखाउँदै पनि मैले पकाउँदै पनि गर्दैछु तपाईँहरूलाई। यो चामलमा चाहिँ पानी चाहिँ पाक्ने गरी लाउनुपर्छ नि त, अनि मैले भोरी पानी हालेँ, यसलाई छोपिदिएँ। यो छोपेर चाहिँ मजाले उम्लिने भएपछि चाहिँ यसलाई चलाउनुपर्छ कि एकचोटि।
यसरी उम्लेको छ। यहाँ पनि
यता चाहिँ अर्को दालको लागि मैले रेडी गर्दैछु। मलाई चाहिँ कालो दाल साह्रै मनपर्छ, कस्तो मिठो लाग्छ कि, त्यही माथि घरमा फलेको। फाइनल्ली फुपूले नि मासु पकाइसक्नुभयो। हेर्नु न, यस्तो खाउँ खाउँ लाग्ने, यस्तो मिठो पकाउनु भएको छ कि हाम्रो फुपूको हातै मिठो के।
मासु बङ्गुर।
मासु पकाउने मान्छे चाहिँ यता है, कुकमेन चाहिँ यता,
कुकमेन चाहिँ यता यता यता, कुकमेन यता, भिडियो गर्ने यता यता।
भिडियो गर्ने यता। हाम्रो यहाँ मासु पाकिरहेको छ भनेपछि यहाँ हाम्रो आथा उगार्नु त यो पनि देखाउँ।
यहाँ चाहिँ हाम्रो राईको
यहाँ हाम्रो राईको स्पेसली वाचिपा, वाचिपाको नाम मात्र हो, मासु केही पनि छैन।
भात हो।
हुनु हतार भएर मर्नु आँटिसक्यो, त्यही भएर यसलाई चाहिँ सबैभन्दा देउतालाई बुझाए जस्तै यसलाई नै सुरुमै
मासु देखेर।
वाचिपा लगाइदिनु
चाहियो होइन।
भात र वाची।
यो वाचिपा पकाउने चाहिँ म हो।
दिनु कोमालाई पनि हड्डी छानेर दिनु।
मैले वाचिपा पनि पकाइसकेँ। फाइनल लुक चाहिँ वाचिपाको यस्तो भएको छ, एकदम मिठो भएको थियो। मेरो लागि चाहिँ मिठो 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 भएको थियो कि। मेरो भाइले चाहिँ खानालाई तयार हुँदैछ नि त, अनि भाइ खाएर भने कस्तो हुन्छ भनेर सोधेको, मिठो भयो भनिरहेको थियो।
दामी भयो। भात पनि खाने।
कि त्यो कस्तो भएको छ अरे आपा?
मिठो छ,
कतिको मिठो हौ?
एकदम स्वादिलो।
मैले पकाएको हो नि त।
त्यही त, एकदम स्वादिलो छ।
रक्सी चुरोट रक्सी के खानुहुन्छ भनिदिनु त?
केही पनि खाँदिनँ,
के के चाहिँ खानु हुँदैन भन्नु न?
केही खाँदिनँ, भाङ धतुरा केही पनि खाँदिनँ,
रक्सी जाँड हो र? किन नखानु भएको
मन पर्दैन।
हो र? खाइदिनु खाइदिनु। कस्तो छ वाचिपा? मैले पकाएको हो नि फेरि।
नुन झन्नै कम बनायो नि।
ए यत्तिकै चाहिँ भन्नु पर्छ। खानु खानु।
खोलाले पकाउँछ भन्छ नि, नपर्दा खोलाले पकायो।
यहाँ चाहिँ।
त्यो हुन्न अरे है।